नमस्कार, म जीएन शर्मा। कार्यक्रमको आरम्भमा म यहाँहरू समक्ष एउटा सरकारले गरेको निर्णय राख्न गइरहेको छु, त्यसपछि चर्चा गर्नेछु बाँकी। नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, मिति 2082 12 महिना 18 गते। यो एउटा निर्णय यहाँहरू समक्ष राख्छु म। श्री मन्त्रालय आयोग सचिवालय सबै, श्री मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सबै प्रदेश, श्री स्थानीय तह सबै। विषय सरकारी सञ्चार माध्यममा मात्र सूचना प्रकाशन प्रसारण गर्ने सम्बन्धमा। सरकारी खर्चमा मितव्ययिता कायम गर्न विज्ञापन तथा सूचना प्रकाशन र प्रसारणमा एकरूपता र पारदर्शिता ल्याउन तथा सरकारी स्वामित्वका सञ्चार माध्यमहरूको प्रबन्धन गर्ने सम्बन्धमा आफू तथा मातहतका निकायमा देहाय बमोजिम गर्न गराउन हुन यस कार्यालयको मिति 2082 12 महिना 18 गतेको निर्णय अनुसार सचिव स्तरीय अनुरोध छ। सचिव स्तरको निर्णय छ। नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सचिव स्तरको निर्णय छ। यो निर्णय के होला अब फेरि म सुनाउँछु। 1, सार्वजनिक निकायबाट सार्वजनिक खरिद लगायतका सूचनाहरू सञ्चार माध्यम मार्फत प्रकाशन तथा प्रसारण गर्दा नेपाल सरकार, प्रदेश सरकार तथा स्थानीय तह एवं सो अन्तर्गतका निकायहरू तथा सार्वजनिक कोष प्रयोग गरी कार्य गर्ने सबै सार्वजनिक निकायहरूले आफ्ना सूचनाहरू गोरखापत्र संस्थान, रेडियो नेपाल, नेपाल टेलिभिजन जस्ता सरकारी एवं सरकारी स्वामित्वमा रहेका सञ्चार माध्यममा मात्र प्रकाशन तथा प्रसारणको व्यवस्था गर्ने। एउटा। 2, उल्लेखित प्रक्रियाबाट प्रकाशन तथा प्रसारण भएका कार्यका लागि भुक्तानी गर्दा सरकारी वा सार्वजनिक कोषबाट सोझै सम्बन्धित प्रकाशन तथा प्रसारण गर्ने संस्थाको कोषमा मात्र जम्मा हुने गरी गर्ने। 3, यसरी भुक्तानी गर्दा भुक्तानीको दर र छुट डिस्काउन्ट रकमको विषय सम्बन्धित सञ्चार माध्यमले आधिकारिक रूपमा स्वीकृति गरेको हुनुपर्ने। विनोद रेग्मी शाखा अधिकृत भनेर 2082 साल 12 महिना 18 गते नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सचिव स्तरको यो निर्णय। यो सचिव स्तरको निर्णयले के भनौँ यहाँहरूले बुझिसक्नुभयो। भनेको अबदेखि, भनेको आजका मितिदेखि, यो निर्णय गरेका मितिदेखि 2082 साल 12 महिना 18 गतेदेखि जति पनि नेपालका सरकारी निकाय छन्, केन्द्र, प्रदेश र स्थानीय तह लगायत जति पनि छन्, सरकारी सञ्चार माध्यममा मात्र उनीहरूले विज्ञापन प्रसारण गर्ने, प्रकाशन गर्ने भनेको अब उपरान्त यो निर्णय भएदेखि पछाडि सरकारी विज्ञापन सूचना जति पनि हुन्छन् ती निजी क्षेत्रलाई नदिने भनेको भनेर पनि बुझ्दा हुन्छ। भनेको सरकारी सञ्चार माध्यमलाई मात्रै ती विज्ञापन उपलब्ध गराउने। अब भन्नै पर्दा त सरकारले योभन्दा अगाडि भनौँ न राजधानीदेखि बाहिरका केही सञ्चार माध्यममा मात्र सरकारी विज्ञापन उपलब्ध गराउँदै आएको थियो भन्नुपर्छ। योभन्दा अगाडि पनि त्यो केन्द्रको विज्ञापन होस्, सूचना होस् अथवा सरकारी कार्यालयका जति पनि हुन्, प्रदेशका हुन्, स्थानीय तहका हुन्, त्यहाँ पनि के थियो भने एउटा सत्य चाहिँ नजिकको मान्छे, चिनेको मान्छे हुनुपर्थ्यो त्यहाँका विज्ञापन पाउनलाई। कुनै पनि सरकारी सञ्चार भनौँ न सरकारी कार्यालयका विज्ञापन पाउन भनेको त्यहाँ चिनजानको हुनुपर्थ्यो। चिनजानको हुँदा हुन्थ्यो, जसले चिनेको छैन, जानेको छैन, त्यहाँ हामी जस्ता भनौँ न त्यहाँ दिइँदैन थियो। फेरि पनि निजी क्षेत्रलाई विज्ञापन दिइन्थ्यो। तर यसपटकदेखि सरकारले लिखित रूपमै सरकारी विज्ञापनहरू सरकारी सञ्चार माध्यमलाई मात्र दिनु भनेर निर्णय गरेको छ, निर्देशन दिएको छ। भनेको अब उपरान्त निजी क्षेत्रबाट सञ्चालित सञ्चार माध्यमलाई विज्ञापन नदिनु भनेको पनि बुझ्नुपर्छ, अब दिइँदैन भन्ने पनि। तर के हो भने के हामीले पायौँ भन्दैमा अरूले पनि नपाउनु पर्ने हो र? होइन नि त। नेपालमा निजी क्षेत्रबाट जति पनि सञ्चार माध्यमहरू चलिरहेका छन् यिनीहरूको आफ्नै इतिहास छ। नेपालको राजनैतिक आन्दोलनमा काहीँ न काहीँ नेपालका सञ्चार माध्यमहरूको भूमिका छ निजी क्षेत्रका। त्यो सँगसँगै सरकारलाई राज्यलाई खबरदारी पनि अधिकतम निजी क्षेत्रकै सञ्चार माध्यमले गरिरहेका छन्। तर सरकारी सञ्चार माध्यमलाई मात्रै विज्ञापन उपलब्ध गराउनु भनेर निर्णय गर्ने सरकारले अब निजी क्षेत्रका सञ्चार माध्यमको प्रवर्धनका लागि, यिनीहरूको सुरक्षाका लागि के गर्छ त? नदिने त भनिदियो, सरकारी विज्ञापन सरकारी सञ्चार माध्यमलाई मात्रै दिने उल्लेखै गरेको छ। रेडियो नेपाल, गोरखापत्र, नेपाल टेलिभिजन लगायत सरकारी स्वामित्वमा भएका। त बाँकी निजी क्षेत्रका मिडियालाई चाहिँ सरकारले के कार्यक्रम ल्याएको छ त? यो सिधै भनेको निजी क्षेत्र तिमी जेसुकै गर, जसुकै गरेर चलाऊ, तिमी जेसुकै गरेर चला, हामी हाम्रा सरकारी सञ्चार माध्यममा मात्रै हाम्रा विज्ञापनहरू प्रकाशन प्रसारण गर्छौँ भनेको यो सरकारको निजी क्षेत्रका सञ्चार माध्यमप्रति के कस्तो दृष्टि रहेछ भन्ने कुरो यो निर्णयले प्रश्न पारेको छ। म भन्दिनँ हामीले विज्ञापन पायौँ, हामीले चिनेको थिएन भनेर, तर जति पनि निजी क्षेत्रबाट सञ्चालित सञ्चार माध्यमहरू छन्, सञ्चार माध्यम चल्ने भनेको केले त भन्दा मैले बुझेको विज्ञापनले हो। विज्ञापन छैन भने सञ्चार माध्यम चल्दैनन् कि जसले सञ्चार माध्यम सञ्चालन गरेको छ, जसले चलाएको छ, उसले आफ्नै लगानी गर्नुपर्छ, आफ्नै निजी सम्पत्ति लगानी गर्नुपर्छ। बाँकी के त त्यसो भएदेखि सरकारी सञ्चार माध्यमलाई मात्रै सरकारी विज्ञापन दिने, निजी क्षेत्रलाई नदिने भनेपछि अब बाँकी रहेका निजी क्षेत्रले चाहिँ के, उनीहरूका लागि चाहिँ सरकारले के निर्णय गरेको छ त? कि एउटा निर्णय ल्याउनु पर्थ्यो अथवा देशभरिका जति पनि निजी क्षेत्रबाट सञ्चालित जति पनि सञ्चार माध्यमहरू छन् उनीहरूका लागि छुट्टै एउटा प्याकेजको कार्यक्रम ल्याइदिएर अब सरकारी विज्ञापन चाहिँ हामी सरकारी सञ्चार माध्यम मात्रै प्रकाशन र प्रसारण गर्छौँ, निजी क्षेत्रका सञ्चार माध्यमका लागि सरकारको यो कार्यक्रम छ भनेको भए त्यहाँ चित्त बुझाउने ठाउँ हुन्थ्यो। तर नेपालको परिवर्तनको आन्दोलनको इतिहासलाई हेर्ने हो भने निजी क्षेत्रका सञ्चार माध्यमको उल्लेखनीय भूमिका रहेको छ। तर आज सरकारले जति पनि देशभरिका सरकारी कार्यालय छन्, तहहरू छन्, ती सबैको विज्ञापन सरकारी सञ्चार माध्यमलाई मात्रै उपलब्ध गराउने भनेर जुन निर्णय गर्यो, यो निर्णयलाई यो राष्ट्रिय स्वतन्त्र पार्टीको करिब 2/3 सरकारले नेपालका निजी क्षेत्रका सञ्चार माध्यम तिमी मरे मर गरे गर नभनेर के भनेको? अब हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको करिब 2/3 बहुमतको सरकार छ। रवि लामिछाने जो सभापति छन् त्यो पार्टीका, त्यही पार्टीको आज सरकार छ। रवि लामिछाने पनि त कुनै समय सञ्चारकर्मी नै थिए, निजी क्षेत्रमै उनले पनि काम गरेका थिए। आज निर्वाचित भएर जाने जगदिश खरेल पनि त पत्रकारै थिए, अरू पनि त त्यहाँ पत्रकारितै क्षेत्रबाट गएका सांसदहरू होलान्, मन्त्रीहरू होलान्। अब सरकारी सञ्चार माध्यमलाई मात्रै सरकारी विज्ञापन दिने भने निजी क्षेत्रलाई के दिने त? सरकारले के दिन्छ? एउटा प्रश्न। राज्यलाई कर तिरेर सूचना सम्प्रेषण गरिरहेका, सरकारलाई खबरदारी गरिरहेका यी खबरदारी गर्ने संस्थाहरूका विषयमा चाहिँ सरकारले के गर्छ त? एउटा प्याकेज ल्याउनु पर्थ्यो। अब हामी राज्यलाई कर तिरेर निरन्तर रूपमा प्रकाशन प्रसारण गर्दै आएका निजी क्षेत्रका लागि, निजी क्षेत्रका सञ्चार माध्यमका लागि हामीले यो प्याकेज ल्याएका थियौँ भनेको थियो भने त्यहाँनिर एउटा चित्त बुझाउने ठाउँ हुन्थ्यो। सिधै जति पनि सरकारी विज्ञापन छन् अबदेखि यो मिति 2082 साल 2 महिना 18 गतेदेखि सबै विज्ञापन सूचना भनेको सरकारी सञ्चार माध्यमलाई दिने। यो भनेको तिमी निजी क्षेत्रबाट जतिले पनि सञ्चार माध्यम चलाउँदै आएका छौ, सञ्चालन भइरहेका छन्, तिमी गरे गर, सके गर, नगरे छोडिदेऊ। यही हो रासपाको निजी सञ्चार माध्यमप्रति हेर्ने। रासपाले निजी क्षेत्रका सञ्चार माध्यमलाई मात्रै न समग्र नेपालको सञ्चार माध्यमलाई हेर्ने दृष्टिकोण यही हो। होइन भनेदेखि एउटा के कार्यक्रम ल्याउनु पर्थ्यो निजी क्षेत्रका लागि? हामीले यो कार्यक्रम ल्याइदिएका छौँ निजी सञ्चार माध्यमका लागि। सञ्चार उद्योगै हो यो, कुनै व्यक्तिको भए पनि यो राष्ट्रको पुँजी नै होला समग्रतामा, त्यो पनि एउटा सूचना सम्प्रेषण गर्ने क्षेत्र। र निजी क्षेत्रलाई चाहिँ यसरी एउटा पनि विज्ञापन हामी अथवा कुनै एउटा कार्यक्रमसम्म नल्याइकन जति पनि देशभरिका सरकारी कार्यालय छन्, तहहरू छन्, ती सबैको विज्ञापन चाहिँ निजी क्षेत्रका सञ्चार माध्यमलाई नदिएर सरकारी सञ्चार माध्यमलाई नै मात्रै दिनेले पनि समस्या भयो। मात्रै दिने स्थानीय स्तरमा स्थानीय पाठक, स्थानीय दर्शक, स्थानीय सञ्चार माध्यमकै होलान्। खैर जे होस्, ल सरकारले सरकारी विज्ञापन सूचना जति पनि छन्, सरकारी विज्ञापन सूचना जे जे छन् ती प्रकाशन प्रसारण गर्नुपर्ने सरकारी सञ्चार माध्यमलाई नै दिने भयो। निर्णय गर्यो, ठिक छ, 82/2/18 गते। त निजी क्षेत्रका लागि पनि त एउटा कुनै एउटा कार्यक्रम ल्याउनु पर्थ्यो नि त। निजी क्षेत्रका जति पनि सञ्चार माध्यमहरू छन् तिनीहरूको प्रवर्धनका लागि, तिनीहरूको संरक्षणका लागि ती पनि हाम्रा पुँजी हुन् भनेर ल्याउनु पर्ने ठाउँमा सिधै अबदेखि पालिका स्तरसम्म, स्थानीय तह स्तरसम्म सबै चाहिँ विज्ञापन र सूचना चाहिँ सरकारी सञ्चार माध्यमलाई मात्रै मात्रै दिने भन्नुको अर्थ रासपाको सरकारले निजी क्षेत्रका सञ्चार माध्यमप्रति पहिलो पटक नै यो एउटा के कस्तो खालको निर्णय गर भन्नु, यसलाई दुःखदै भन्दा हुन्छ होला नि। सरकार यो निर्णय दुःखद छ, किनभने सरकारी सञ्चार माध्यमलाई पनि दिने र स्थानीय स्तरमा, प्रदेश स्तरमा त कसैले विज्ञापन कुनै काहीँ लोकप्रिय हुन सक्ला, कुनै सञ्चार माध्यम काहीँ लोकप्रिय हुन सक्ला, अलिक बढी पाठक, अलिक बढी दर्शक हुन सक्लान्, त त्यो हिसाबले पनि विज्ञापन एउटा समानुपातिक ढङ्गले वितरण गर्ने भनेर निर्णय गर्दा के बिग्रिन्थ्यो? यो त निजी क्षेत्रका सञ्चार माध्यमलाई तिमी अब जेसुकै गर, चलाउन सके चलाऊ, नसके छोडिदेऊ। मैले अघि पनि आरम्भमा भने, पहिले पनि सरकारी विज्ञापन प्राप्त गर्नका लागि चिने जानेकै पनि हुनुपर्थ्यो। नचिनी नजाने, आफ्नो अलिकति पार्टीको नजिक नभइकन, आफ्नोसँग विचार नमिल्ने पत्रकार छ भने, त्यो सञ्चार माध्यम छ भने तिनीहरूलाई पनि दिइँदैन थियो। यसको अर्थ पहिले चाहिँ सबैलाई समानुपातिक ढङ्गले दिइन्थ्यो। बालेन सरकारले चाहिँ अहिले यो बन्द गरौँ भन्ने कुरा पनि होइन, पहिले पनि त्यही खालको व्यवहार थियो। तर सरकारले यसरी निर्णय नै गरेर सरकारी विज्ञापन सरकारी सञ्चार माध्यमलाई मात्रै दिने भनेर चाहिँ निर्णय गरेको थिएन। त्यसले गर्दा हामीलाई पनि के चाहिँ हुन्थ्यो भने पाए पनि नपाए पनि कुनै सरकारी कार्यालयमा गएर तपाईँले हामीलाई चाहिँ किन नदिने त, हामीलाई पनि दिनुपर्छ, एउटा समानुपातिक ढङ्गले तपाईँले दिनुपर्छ भन्नसम्म त हामी पाउँथ्यौँ, नपाए पनि। अब त सरकारले त्यो पनि बन्द गरिदियो भने यो सरकारलाई अब के भन्ने? यो निर्णय त सरकारको निर्णय भन्नुपर्छ हामीले। अब के भन्ने यो निर्णयलाई? नेपालका निजी क्षेत्रका सञ्चार माध्यमप्रति रासपा बालेन्द्र सरकारको दृष्टिकोण कस्तो रहेछ यहीँबाट प्रष्ट हुन्छ अब। किनभने निजी क्षेत्रका सञ्चार माध्यमको कुनै विकल्पै नल्याइकन सबै विज्ञापन अब सूचना सरकारी सञ्चार माध्यमलाई मात्रै दिने भनेर निर्णय गर्नु भनेको फेरि पनि के हो भने चलाए चलाऊ, निजी क्षेत्रैबाट तिमीले काहीँ पायो विज्ञापन सूचना भने यो सरकारी विज्ञापन चाहिँ यो सरकारी सञ्चार माध्यम बाहेक अरूलाई दिइँदैन। रासपाकै सांसद, स्वयं पार्टी सभापति रवि लामिछाने सञ्चारकर्मी, जगदिश खरेल चर्चित पत्रकार, अरू पनि छन्। अनि यो निजी क्षेत्रलाई चाहिँ उनीहरूको चाहिँ भनौँ न ढोकै बन्द गरिदिएर सरकारी सञ्चार माध्यममा मात्रै विज्ञापन दिइन्छ भन्नु भनेको निजी क्षेत्रमा रहेका सञ्चार माध्यमलाई पूर्ण रूपेण पुराका पुरा बेवास्ता गरेर उनीहरूप्रति भनौँ न यो पत्रकारहरूप्रति, आम सञ्चार माध्यमप्रति, आम सञ्चारकर्मी जो निजी क्षेत्रमा काम गरिरहेका छन् उनीहरूप्रति त यो एउटा के कस्तो निर्णय भयो भन्नु। रासपा सभापति रवि लामिछानेजी, यही हो तपाईँहरूको पार्टीको सरकारको निजी क्षेत्रप्रतिको हेर्ने दृष्टिकोण सञ्चार माध्यमप्रति। अनि जगदिश खरेलजी, तपाईँ पनि निजी क्षेत्रकै सञ्चार माध्यममा काम गर्नुहुन्थ्यो, अनि तपाईँहरूको सरकारले गर्ने निर्णय यस्तै हो, अब निजी क्षेत्र तिमी जेसुकै गर, चले चल नचले बस। फेरि पनि भन्छु, पहिले कमसेकम यो निर्णय थिएन, यस्तो निर्णय थिएन, सरकारी विज्ञापन सरकारी सञ्चार माध्यमलाई मात्रै दिने भनेर निर्णय गरिएको थिएन। त्यसले गर्दा हामी नपाउनेले पनि सरकारी कार्यालयमा गएर तपाईहरूले विज्ञापन सूचना दिँदाखेरि समानुपातिक ढङ्गले दिनुहोस् है भनेर कतिपय ठाउँमा मेयरलाई, कतिपय ठाउँमा हाकिम साहबहरूलाई भन्थ्यौँ हामीले, पाए पनि नपाए पनि त्यो भन्ने सम्बन्ध त हामीलाई बाटो थियो। अब यो सरकारले त यो बाटो पनि बन्द गरिदियो।
नपाउँदा पनि ठिकै थियौँ हामी, त्यतिखेर पनि चिनजानकै मान्छे हुनुपर्थ्यो, त्यो कसैले भनसुनाइ गरिदिएका भरमा मात्रै हुनुपर्थ्यो, पार्टीकै हुनुपर्थ्यो, नजिककै हुनुपर्थ्यो, त्यो पनि हामीलाई थाहा छ। तर यसको अर्थ यो होइन कि हामीले पायौँ भन्दैमा देशभरका जति पनि निजी सञ्चार माध्यम छन् उनीहरूले पाउनु हुँदैन भन्ने होइन। त्यो हाम्रो अधिकार हो। राज्यले सञ्चार उद्योगलाई, सञ्चार माध्यमलाई आफ्नो पुँजीको रूपमा लिनुपर्छ। त्यो पुँजी हो, त्यो बौद्धिक पुँजी हो, त्यो खबरदारी गर्ने एउटा पुँजी हो। त्यो सूचना सम्प्रेषण, जनतालाई सुसूचित गर्ने राज्यको पनि पुँजीको रूपमा त्यसलाई ग्रहण गर्न सक्नुपर्छ। खोइ त त्यो चाहिँ तपाईँहरूले त भन्ने बाटोसम्म पनि बन्द गरिदिनु भयो। बधाई छ फेरि पनि तपाईँहरूलाई, किनभने कमसेकम सरकारी विज्ञापन सरकारी सञ्चार माध्यमहरूलाई दिने भनेर सरकारी सञ्चार माध्यमको पक्षमा त बोलिदिनु भयो। हाम्रो पक्षमा त तपाईँहरू होइन, हामीलाई त तपाईँहरूले तिमीहरू जेसुकै गर भनेर छोडिदिनु भयो। फेरि पनि बालेन्द्र सरकारलाई यो निर्णय गरेकोमा धेरै धेरै धन्यवाद छ। कमसेकम तपाईँ रास्वपा सभापति रवि लामिछानेजी, जगदिश खरेलजी, तपाईँहरू त सञ्चार माध्यमबाटै माथि उठ्नु भएको, राजनीति भन्दा पनि तपाईँहरूको परिचय भनेको सञ्चार माध्यमबाट भएको, तपाईँहरूले बोलेका कुराहरू जनताले सुनेर तपाईँहरूलाई विश्वास गरेका थिए। आज तपाईँहरूको करिब 2/3 सरकार छ अनि सरकारले निर्णय के गर्छ भने सरकारी विज्ञापन जति सरकारी सञ्चार माध्यमलाई मात्रै दिने भनेर निर्णय गर्छ भने बाँकी निजी क्षेत्रका सञ्चार माध्यमका लागि के छ कार्यक्रम भन्नु पर्यो। तपाईँहरूले भन्नु पर्यो नि, राज्य जिम्मेवार हुनु पर्यो। तर यस प्रकारका निर्णयले के देखाउँछ भने हाम्रा जति छन् ती सरकारी सञ्चार माध्यमै हुन्। म फेरि यो भन्दिनँ, सरकारी सञ्चार माध्यमलाई पनि दिनु, हामीलाई नदे पनि हुन्थ्यो, पाएका पनि थियौँ त्यसरी, तर बाटो थियो, भन्नलाई हामीलाई बाटो थियो, त्यो बाटो बन्द गरिदिएको छ बालेन्द्र सरकारको यो निर्णयले। हामी सबैलाई पनि बधाई छ, सरकारलाई धन्यवाद छ। हस्।